मेरो नाम चाहिँ सागर थापा मगर। खास मेरो घर चाहिँ धरान हो। अहिले चाहिँ हामी गाईघाट 11 पाटनदेवी मार्गमा, उदयपुरको गाईघाट 11 पाटनदेवी मार्गमा होटल कोभरमा अहिले सञ्चालन गरिरहेछौँ हामी यो होटल रिसोर्ट। हाम्रो यो रिसोर्ट चाहिँ गाईघाटदेखि 1-2 किलोमिटर पर एकान्त शान्त ठाउँमा छ। एकदम तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पछाडि हरियालीदेखि लिएर फुलहरू सबै बिरुवाहरू छ। यो चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ पिसफुल इन्भाइरोमेन्ट, हामी एकान्तमा बसेर रमाउने जो एकान्त चाहनुहुन्छ उहाँहरूको लागि बनेको रिसोर्ट हो। म यो रिसोर्टको भन्नुपर्दा सञ्चालक पनि भन्दा भयो, अर्को म्यानेजर पनि भन्दा भयो, जे भन्नुहुन्छ म सबै ठाउँमा खटि नै रहेको हुन्छु, गरि नै रहेको हुन्छु। लिजमा लिएर हामीले गरिरहेको, लगानी लिजमा लिइसकेपछि हामीले अलिअलि लगानी गरेका थियौँ। अलिअलि लगानी यहाँ पहिले पनि भइरहेको हो। एप्रोक्स 40 to 50 lakhs भनौँ न, 40देखि 50 लाख रुपियाँ हाम्रो आन्तरिक लगानीमा बनेको छ। म 25 वर्ष पुगेँ। अनुभव त त्यस्तो त केही होइन, किन भन्दाखेरि अब यङ जेनेरेसनको पालो छ भन्छ सबैजनाले होइन, त्यही अनुसार युवा भएको कारणले गर्दाखेरि अब आफैले गरेको आफैले नै आफ्नो ठाउँमा गरेको राम्रो जस्तो लाग्छ। खट्यो भने जहाँ पनि हुन्छ भन्ने एउटा नमुना स्वरूपको ऊ हो। इन्सपिरेसन कहाँदेखि भन्दाखेरि पनि सेल्फ मोटिभेटेड भनौँ न, आफैले गर्नुपर्छ, आफै गर्नुपर्छ। जस घर परिवारको साथ थियो र मैले यो गर्नु सफल भएँ भनौँ। खासै यो सुरुमा हामीले अरूलाई नै चलाउनु दिइरहेको थियौँ, त्यति के सेटिस्फाइड नभएपछि आफै नै गरौँ। म त्यतिखेर पढ्ने उमा थिएँ, अब मेरो फ्यामिलीले मात्रै गरेर मात्रै हुँदैन भनेर मैले आफूले पढेको एजुकेसनलाई आफ्नो के भन्नु स्ट्राटेजीहरू युज गरेर मैले यसलाई हल्का बिल्डअप गरेँ भनौँ न, आफूले सम्हाल्नु सकेँ एउटा एजुकेसनको थ्रुबाट। यो हामीले करिब 6-7 वर्ष भइसक्यो। विदेश जाने रहर एक क्षणमा लाग्यो भनौँ न, सबै साथीहरू कोही कता गए कोही कता गए, त्यतिखेर चाहिँ एकचोटि चाहिँ आफूलाई पनि जाउँ जाउँ जस्तो चाहना चाहिँ थियो। म पढ्दा पढ्दै उनीहरू विदेश गएर पढे होइन, त्यतिखेर चाहिँ देख्दाखेरि आहा त्यहाँ जानु पाएँ त्यहाँ गर्नु पाएँ भन्दाखेरि, तर उनीहरूको पनि आफ्नै दुःख छ, दुःख सबैको आफ्नै हुन्छ। तर जे होस् यहीँ आफ्नै ठाउँमा पनि गर्दा हुने रहेछ, परिवारसँगै बस्नु पाइन्छ, घुम्नु पाइन्छ, रमाइलो गर्नु पाइन्छ। अझ नेपालमा बसेको फाइदा चाहिँ आफ्नो दाजुभाइहरू झन् धेरै चिन्नु पाइन्छ, चिनजान हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो गाईघाट भनेको तपाईँको बढ्दै गरेको एमर्जिङ भनौँ न, डेभलप हुँदै गरेको सहर हो होइन। यसमा भोलिको दिनमा गएर म ठुलो नाफा भनौँ, आफ्नो प्रफिट हुने म सम्भावना देख्छु। बिस्तारै टुरिज्म पनि बढ्दैछ यो ठाउँमा। अहिले भर्खर हाम्रो रोड जोडियो, धरान चतरा रोड भनेर जोडिँदैछ। त्यसले गर्दा पनि भोलिको दिनमा गएर कस्टमरहरू अझ तानिने आउने, पर्यटनलाई पनि बढावा हुने कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। हजुर, मदन भन्ने राजमार्ग, वैकल्पिक राजमार्गलाई अहिले राम्रो एउटा रोड बन्नु सफल भएको छ। हजुर, यहाँदेखि हामीलाई जस पल्लो बेल्टमा जानुभन्दा यो ओल्लो बेल्टबाट ट्राभल गर्नु एक त सहज पनि भयो, वातावरण पनि राम्रो छ यो रोडको र नजिक पनि छ यो रोड। अहिले भिजिट नेपाल 2020 भर्खरै सुरुवात भएको कारणले गर्दाखेरि होइन, त्यस्तो फाइदा त मैले अहिलेसम्म देखेको छुइनँ त भन्दिनँ, तर यो भर्खर इम्प्लिमेन्ट भएको कारणले गर्दा भोलिको दिनमा गएर यस्तै ठुलो सहयोग पुग्न सक्ने सम्भावना देख्छु म निकै। अहिलेसम्म मैले थाहा पाएसम्म गाईघाटमा जति पनि भिआइपी भनौँ न, ठुलो मान्छे, ठुलो बडा मान्छेहरू आउनुहुन्छ, खेलकुदको आउनुहुन्छ, कहिले हाम्रो पोलिटिसियनहरू आउनुहुन्छ, कलाकारहरू आउनुहुन्छ, उहाँहरूले सबै बस्न रुचाउने ठाउँ चाहिँ यही नै हाम्रो होटल कोभर नै हो अहिलेसम्मको लागि। एक त विशेषता भन्नु पर्दाखेरि गाईघाट यसै राम्रो सहर छ, एउटा सानो चिटिक्क भ्याली टाइपको सहर छ, खोला नालाहरूले भरिएको। त्यही कारणले गर्दाखेरि हामी चाहिँ गाईघाटको एउटा सिटीको झ्याउझ्याउ झिउझिउबाट एकदम पर गएर आनन्द रूपमा एउटा शान्त वातावरणमा बस्न पाउँछौँ। हावा मजाले चल्छ भनौँ। हाम्रो अहिले ग्रिनेरी छ, हरियो परियोहरू हामीले निकै त्यसलाई फोकस गरेको छौँ। त्यही कारणले गर्दाखेरि यहाँको खानकी भनौँ, यहाँको हाम्रो पाहाडदेखि झरेको लोकल अर्ग्यानिक खानेकुराहरूदेखि लिएर खोला नालाको हाम्रो अर्ग्यानिक माछा, कुखुरा, खसी मासुको आइटमहरू भन्यो, अब भेज आइटमहरू भनौँ, सबै अर्ग्यानिक भएकोले गर्दाखेरि म त्यो चाहिँ विशेषता देख्छु। हाम्रो बस्ने व्यवस्था भन्नुहुन्छ भने हाम्रो डिलक्स रुमदेखि लिएर होइन, राम्रो उपयुक्त एकदम राम्रो रुमहरू, डिलक्स रुमहरू, एसी रुमहरूदेखि लिएर नन एसी कमन साथीभाइहरू आउने हलहरू छ हामीसँग। एउटा प्रोग्राम सेमिनार हलहरू छ, जस्तै एउटा ठुलो ग्यादरिङदेखि लिएर सानो ग्यादरिङलाई समेत रुचाउने खालको हामीसँग वातावरण छ। हामीसँग हल भनेको 80देखि 90जना अट्नेसम्म एउटा हल छ। त्यसमा चाहिँ सेमिनार टाइपको भनौँ न, ठुल्ठुलो प्रोग्रामहरू, भोलिको दिनमा बिहे भोजहरू कार्यक्रम, सानो इङ्गेजमेन्ट कार्यक्रमहरू पनि गर्नु सकिन्छ। त्यही अनुसार हाम्रो अर्को सानो हल पनि छ, त्यसमा चाहिँ अब सानो बर्थडे पार्टी 20देखि 30जनासम्मको एउटा सानो ग्यादरिङहरू पनि हामीले गरिरहेका छौँ होइन। त्यो ढङ्गमा हाम्रो रुम चाहिँ अलिक कमै छ भनौँ न, तर रुम कम भए पनि एकदम ठुलो फराकिलो, एकदम भेन्टिलेटेड भएको र हाम्रो करिब करिब 30जनासम्म अट्ने हाम्रो क्यापेसिटी भएको रुमहरू छ। एक त यहाँ माथि हावा चलेको कारण गर्दा त्यस्तो गर्मी हुँदैन, गर्मी भइगयो भने पनि हामीसँग एसीको फेसिलिटीहरू छ। अप एन्ड डाउन जुनै ठाउँमा पनि हुन्छ। म चाहिँ विदेश जानेहरूलाई के भन्छु भने विदेशमा दुःख गरे पनि आए पनि नेपालमा आएर केही एउटा व्यवसाय त गर्नै पर्छ। त्यहाँ जाने, त्यहाँ एउटा आफ्नो एजुकेसन लिने, त्यहाँको सिक्ने भनौँ न, आइडिया लिने, कसरी चल्छ, के गर्ने, सिस्टम कसरी चलिरहेछ, कसरी गर्ने, त्यहाँदेखि आइडिया लिने, सिप लिने, स्किल्स लिने। त्यो स्किल्सलाई चाहिँ आफ्नै ठाउँमा आएर थोरै लगानीबाट सुरु गर्ने, ठुलो गर्नुपर्छ भने चाहिँ त्यो थोरै लगानीबाट गर्दै सिक्दै जान्छ, बुझ्दै जान्छ। त्यही अनुसार नयाँ कमर्सहरूलाई चाहिँ त्यही हो मेरो सुझाव, आइडिया लिने, स्किल्स लिने अनि आएर अप एन्ड डाउन जहाँ पनि हुन्छ, तर गर्दै गएपछि सिक्दै गइन्छ। वातावरण नेपालमा अहिले राम्रो छ। टुरिज्म सेक्टर एक त अहिले भिजिट नेपाल 2020ले अझ प्रमोट गरेर उ गरेको छ। अनि यस्तै यो मात्रै नभए पनि अरू व्यवसायहरूमा नि युवाहरूलाई चाहिँ लागि पर्नु नै भन्छु म, आफ्नै नेपालमा गरेको राम्रो। जति पनि दाजुभाइहरू बाहिर जानुहुन्छ, कमाउनुहुन्छ, दुःख गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, हुन त हाम्रो देश रेमिटेन्सले नै चलेको हो। त्यो रेमिटेन्सले चले पनि भोलिको दिनमा आएर त्यहाँ दुःख गरेर आएर त्यहीँको सिप ल्याएर यहीँ केही गरेर आफ्नै देशलाई बनाएको राम्रो मान्छु म। एकदम दीर्घकालीन हुन्छ, किन भन्दाखेरि हामी जस्तो युवाहरू बाहिर गयो भने बुढाले त देश बन्दैन, बुढापाकाले देश बन्दैन। यो मैले बोलिहालेँ, यङ भएन बोल्यो भन्दाखेरि पनि युवाहरूले देश चल्दै, ए के अरे बुढापाकाले देश चल्दैन, गर्ने युवाहरूले नै हो। त्यसैले युवाहरू एउटा सीमित समयसम्म बस्नुहोस्, आइडिया लिनुहोस्, स्किल्स लिनुहोस् र आएर आफ्नै देशमा केही गर्नुहोस् र आफ्नो देशलाई विकास गर्नुहोस्। बुढापाकाहरूको बुद्धि लिने, युवाहरूको शक्ति प्रयोग गर्ने। हालसम्म त मैले इकोनोमिक नै राखेको छु, जसले पनि आएर एफोर्ड गर्नु सक्ने, त्यस्तो भिआइपी टाइपले पनि उ गरिएको छैन। जस ठाउँ अनुसार एकदम इकोनोमिक छ नेपालमा अहिले जुन रेट भनौँ न एभरेजमा रेट चलिरहेको छ त्यही अनुसार छ। अब राम्रोदेखि ठुलो मान्छेदेखि लिएर सानो मान्छेसम्मको लागि पनि एकदम समेट्ने खालको रेटहरू राखेर मैले बिजनेस सञ्चालन गरिरहेको छु। होटलहरू उदयपुरमा सबै राम्रा छन्, म मेरो मात्रै राम्रो भन्दिनँ, सबैको आफ्नो विशेषताहरू हुन्छ। तर अहिलेसम्म मैले जाने बुझेकोमा मैले आफैले क्याटेगोराइज नगरे पनि अरूहरूको फिडब्याकहरू सुन्दाखेरि राम्रो नै भन्ने मैले सुनेको छु। खुसी लाग्छ, एकदम खुसी लाग्छ त्यो सुन्दाखेरि र अहिलेसम्म हामी माथि नै छौँ जस्तो पनि लाग्छ। आइदिनु भयो हजुरहरू पनि, त्यही खुसी लाग्यो मलाई। यो एउटा अवसर दिनुभएको छ मलाई, इन्टरभ्यू लिइरहनु भएको छ, त्यसको लागि धन्यवाद। भोलिको दिनमा आएर मै जस्तो अरू युवाहरूले पनि केही सिक्न पाउन् भनेर म खुसी व्यक्त गर्न चाहन्छु।